बाथरुमभित्रै पहिलो सेक्सको आनन्द महसुस गरेकी भूमिका आजसम्म किन प्यासी छिन्? के कुरामा प्यासी छिन्? तेस्रो लिङ्गी भएर बाँच्नुको पीडा र उनको एक दर्जन बढी बोयफ्रेन्डहरूले दिएका गहिरा चोटहरू किन अझै उनलाई दुखाइरहन्छन्? थाइल्यान्डमा गएर 2 किलो सिलिकन छातीमा टाँसेर शल्यक्रिया गरेकी भूमिकाले पुरुषमा हुने अङ्ग काटेर फाल्न सकेनन्, तर काठमाडौँका केही डाक्टरहरूले उनको अण्डकोष काटेर उनलाई केही हदसम्म भए पनि महिला महसुस गराउन सफल भए। नेपाली काङ्ग्रेसबाट राजसोपा प्रवेश गरेकी नेपालकै पहिलो सांसद हुन् भुमिका श्रेष्ठ। 37 वर्षीय भुमिका श्रेष्ठले 6 जना पुरुष साथीहरूसित प्रेम सम्बन्ध गाँसिसकेकी छिन्। तर भनिन्छ नि, जोसित छ त सबै र चारैतिरबाट छ, पूर्ण छ, तर जोसित छैन उसलाई हरेकतिरबाट समस्या र दुःख छ। प्रेममा धोका, छातीमा चोट, प्रकृतिको हेला, समाजको तिरस्कार, यो सबै कुराहरू भूमिका माथि हावी देखिन्थे। शारीरिक बनावट र यौनाङ्गहरू पुरुषको, तर उनको हिँडाइ, भोलाइ अनि उनको कमलो मन, यी सबै थोक भने एउटी महिलामा हुने गुणहरू समावेश थिए। त्यसैले उनी आफूलाई एउटा केटा भन्दा पनि बढी केटीको रूपमा चिनाउन सजिलो महसुस गर्ने गर्थिन्। 2061 सालमा ब्लू डायमन्ड सोसाइटीको सदस्य भएपछि भूमिकालाई आफू पूर्ण रूपमा एउटी महिला भएको जस्तो महसुस हुन थाल्यो। यही क्रममा उनले महिला जस्तो देखिनका लागि उनीको फार्म भएको ब्रा लगाएर हिँड्न थालिन्। उनको नागरिकतामा रहेको कैलाश भन्ने नाम फालेर उनले आफूलाई भूमिका भनेर नयाँ नाम दिइन्। उनी सार्वजनिक रूपमै आफूलाई भुमिका श्रेष्ठ भनेर चिनाउन थालिन्। आफूले बल्ल असली पहिचान पाएको भन्दै त्यति बेला उनी एकदमै खुसी थिइन्। भूमिका एक दिन आफ्ना साथीहरूसँग क्लब गएकी थिइन्, तर त्यसै बेला क्लबमा प्रहरीहरूको छापा परेपछि भूमिकालाई यौन व्यवसाय गरेको आरोपमा प्रहरीले पक्राउ गरेर 12 दिनसम्म हिरासतमा राख्यो। 9 कक्षासम्म मात्र पढेकी भूमिकाले स्कुलले छोटो जीवनमा 3 जना केटाहरू मन पराएकी थिइन्, तर आफू भूमिका नभई कैलाश नामले चिनिनु परेको बाध्यताले त्यति बेला भूमिकाले आफ्ना मनका रोमाञ्चक इच्छा तथा आकाङ्क्षालाई नै मनभित्रै दबाएर राख्न बाध्य थिइन्। यसरी समय बित्दै गयो। केही समयका लागि उनी भारततर्फ गइन्। घरको आर्थिक स्थिति कमजोर र घर व्यवहार धान्न गाह्रो भएकोले भारतमा डान्सरका रूपमा काम गर्न थालिन्। भूमिका आफ्नो र गरिब परिवारको पेट पाल्नका निमित्त नेपाली 2000 प्रतिदिन डान्स गरेर कमाउन बाध्य थिइन्। उनलाई सबैले त्यहाँ नेपाली गोरी नचनिया भन्दै प्रायले जिस्काउने पनि गर्दथे। यस कुरालाई उनी सजिलै सहिरहन बाध्य थिइन्। अब समय आउँछ विक्रम सम्वत 2026 साल। यहाँ कथा सुरु हुन्छ भूमिकाको जीवनको पहिलो प्रेमको। भूमिका एकपल्ट बुटवल गएको बेलामा बुटवलको एकजना केटाले भूमिकालाई तिम्रो सुन्दरतामा म त मग्न भए भन्दै भूमिका समक्ष प्रेम प्रस्ताव राख्छन्। भूमिका बुटवलबाट जब काठमाडौँ फर्किने क्रममा ती केटा बस पार्कसम्म भूमिकालाई पुर्याउनु भनेर आउँछन्। त्यसै बखत ती केटा भूमिकाको हात समातेर धेरै बेरसम्म रुन थाल्छन्। ती केटाले भने, म तिमी बिनाको जीवन कल्पनासम्म गर्न सक्दिनँ। त्यति नै बेला भूमिकाले पनि आफूलाई सम्हाल्न सकिनन्। सँगसँगै उनी पनि रोइन्, उनी पनि दुखी भइन्। करिब 2 महिनापछि भूमिका बुटवलबाट फर्किन्छन् र 2 महिनापछि ती केटा काठमाडौँ आउँछन् र ती केटाले भूमिकालाई भेट्न भनेर एउटा होटलमा बोलाउँछन्। अनि भूमिका पनि ती केटालाई भेट्न भनेर साथीहरूलाई लिएर होटलतिर जान्छन्। त्यहाँ पुगिसकेपछि केही बेर समयसम्म गफगाफ भयो हैन। त्यसपछि होटलभित्र थियो एउटा बाथरुम, त्यही बाथरुममा नुहाउने बहाना पारेर ती केटा पसे। बाथरुमबाट उनले भूमिकालाई तौलिया मागे। भूमिकाभित्र दन्किरहेको त्यो शारीरिक प्यासको आगोले भूमिकालाई पनि कता कता ती केटातर्फ आकर्षित गर्दै ल्याइरहेको थियो। उनी आफूलाई रोक्न एकदमै कमजोर महसुस गर्न थालिन् र त्यसपछि भूमिका एकाएक तौलिया दिन भनेर बाथरुमतिर गइन्। जब तौलिया दिन भूमिका बाथरुमभित्र छिरिन्, बुटवले कान्छाले चुकुल लगाइदिए। त्यसपछि यौन सम्बन्धको प्रस्ताव राखे, तर भूमिकालाई डर लागिरहेको थियो एक किसिमको, कतै साथीहरूले हामी दुई बाथरुममा बसेको थाहा पाए भने के गर्ने होला। तर त्यो केटाको स्पर्शपछि एकाएक भूमिकाको शरीर पनि काम वासनाको आक्रमणमा शिकार बन्न पुग्यो। भूमिकालाई साथीहरूले के भन्लान् भन्ने कुरा एकछिनका लागि सपना झैँ भयो। लाजलाई ढाक्दै भूमिका अब अगाडि बढ्न थालिन्। भूमिका भन्छन्, उनले मलाई एक्कासी अँगालो हाले र कति बेला म उनको अँगालोमा बेरिन पुगे र कसरी हामी बीच सम्बन्ध बन्यो मलाई केही पनि थाहा भएन।
मैले उनको अनुहारमा हेर्न सकिनँ, लाजले मुख निहुराइरहे। करिब 10 मिनटपछि हामी बाथरुमबाट बाहिर निस्किँदा पहिलोपल्ट भूमिकाले प्रेमको र शारीरिक सम्पर्कको सुख प्राप्त गरेकी थिइन्। भूमिका भन्छन्, यो पहिलो अनुभवले मलाई एकदमै रोमाञ्चित महसुस गरायो। करिब 2 वर्ष लामो समयसम्म यो प्रेम चलिरह्यो। त्यसपछि एक कान दुई कान गर्दा गर्दै ती केटाको परिवारले यो कुरा थाहा पायो। यसपछि परिवारले ती केटाको विवाह गरिदिए। यस घटनाले भूमिकालाई एकदमै दुखी र विक्षिप्त बनायो। यस घटनापछि भूमिकाले सोचेकी थिइन्, जीवनभरि अब कसैसँग प्रेम गर्दिन भनेर। तर प्रेम र माया भन्ने कुरा कहाँ आफ्नो निर्णयले गर्न मिल्दो रहेछ। केही समयपछि पोखराका एकजना गुरुङ थरीका पुरुष भूमिकाको प्यारमा पागल भए। भूमिका भनेपछि हुरुक्कै हुन्थे। कतिसम्म भने भूमिकासँग फोनमै यौन सम्बन्ध राख्न खोज्थे। भूमिका पनि पोखरेली गुरुङ केटाको प्रेममा लट्ठ भइन्। भूमिका भन्छन्, कहिले उनी काठमाडौँ आउने गर्थे, कहिले म पोखरा जान्थे। मनको वार्तालाप त भएकै थियो, तर तनको पनि हुन थाल्यो। उनी पनि खुसी, म पनि खुसी। तर दुर्भाग्य, पोखराका गुरुङले पनि भूमिकालाई छाडेर अर्कै केटीसँग विवाह गरे। दोस्रो प्रेमीले पनि यसरी छाडेपछि भूमिका 3 दिनसम्म ढोका बन्द गरेर रोइरहिन्। यसरी नै भूमिकाको जीवनमा काभ्रेका तामाङ थरका एकजना होचाकतका पुरुष आए। यी तामाङ केटा भूमिकालाई साह्रै क्युट लाग्थे। यी तामाङ प्रेमीले भूमिकालाई आफ्नो घरमा समेत लिएर जान थाले। केही समय नबित्दै ती केटाका बाबामाले भूमिका तेस्रो लिङ्गी हुन् भन्ने थाहा पाएर केटाको परिवारले भूमिका र केटासित एउटा प्रस्ताव राख्यो। त्यो प्रस्ताव थियो भूमिका सहितको सम्बन्ध कायम राखिराख्नु, तर छोराछोरी जन्माउन चाहिँ अर्कै बुहारी बिहे गर्नुपर्ने। तर यो प्रस्ताव सुनिसकेपछि भूमिकालाई पहिलो पटक आफूले मातृत्वको अनुभव गर्न सक्दिनँ भन्ने दुःखद कुरा महसुस भयो र भूमिकालाई कता कता ती तामाङ केटा र उनको परिवारप्रति एक किसिमको भनौँ न दुःख महसुस भयो। यसपछि उनले यो सम्बन्ध पनि तोडिन्। भूमिका भन्छन्, हामीलाई पनि त सन्तानको रहर हुन्छ, तर त्यो रहर सधैँ रहर नै रहिरहन्छ, कहिल्यै पुरा हुँदैन। यसैबीच झापाका एकजना केटाले पनि फेरि भूमिकालाई मन पराउँछन्। तीनजनासित घनीभूत प्रेम र सम्पर्कपछि टुटेको भूमिकाको आत्मा झापाली केटाले जोडिदिन खोजे, तर ती झापाली केटा त डेन्जर रहेछन्। भूमिकालाई अरू मान्छेसँग कुरै गर्न नदिने, फोनमा कसैसित कुरै गर्न नदिने, भूमिकाको फोन जहिल्यै चेक गरिराख्ने, यस्ता किसिमका कारणहरूले भूमिका र झापालीको केही समयमै झगडा भयो र लगत्तै ब्रेकअप पनि भयो। भूमिकाका अनुसार म प्रेमलाई समर्पणका रूपमा लिन्छु, जोसित प्रेम गर्ने हो म पुरै उसैमा समर्पित हुन्छु। मैले त्यसै गरेकी थिएँ, तर झापाली प्रेमीले भने भूमिकामाथि जहिल्यै शङ्का गरिरहे। यसरी नै भूमिकाको जीवनमा पाँचौँ प्रेमीका रूपमा एकजना गोर्खाली युवाको आगमन भयो। तर गोर्खाली त झन् झापाली भन्दा पनि खत्तम भएर निस्किए। जहिल्यै शङ्का गर्ने अनि कुट्नसम्म थाले। पछि त्यो पाँचौँ प्रेम पनि समाप्त भयो। गोर्खेली प्रेमीले निरन्तर कुटपिट गरिरहेको बेलामा त झन् एकपटक भूमिका हनुमान ढोका प्रहरी चौकीमा उजुरी पनि गर्न पुगेकी थिइन्। उनले उजुरी पनि दिएकी थिइन्। भूमिका भन्छन्, मेरो प्रेम सम्बन्ध कुमालेको चक्र जस्तै घुमिरह्यो। दर्जनौँ पुरुषसँग सङ्गत गरे, केही समयको उठबससँगै सबैले छाडे। एउटाले धोका दिन्थ्यो, अर्कोसँग माया बस्थ्यो। प्रेम र धोकाको यो सिलसिला भूमिकाको जीवनभर चलि नै रह्यो। भूमिकाको छैटौँ प्रेमी बनेर आए शारीरिक रूपले केटी, तर व्यवहारले भने केटा भएका एकजना व्यक्ति। भूमिका भन्छन्, म शारीरिक रूपमा केटा, व्यवहारमा केटीको, तर उनको शारीरिक रूपमा केटी, व्यवहार भयो भने केटाको थियो। तर केही समयमै ती व्यक्तिसँग पनि भूमिकाको प्रेम सम्बन्धको अन्त्य भयो। त्यसपछि भने भूमिकालाई प्रेमप्रति नै विश्वास लाग्न छाडियो। उनी भन्छन्, पटक पटकको धोकाले मलाई साह्रै गलाइसकेको थियो। केटीको आत्मा भए पनि भूमिकाको शरीर भने केटाको छ। त्यसै कारण शरीर पनि केटीकै जस्तो बनाउन भनेर भूमिका एस्ट्रोजन हार्मोन खान्छिन्। यो हार्मोनले दारी जुङ्गा आउन रोक्छ र स्किन पनि केही हदसम्म महिलाको जस्तै सफ्ट बनाउँछ। यसै क्रममा सन् 2011मा उनी थाइल्यान्ड जान्छिन्। थाइल्यान्डमा गएर छातीमा 2 किलो सिलिकन राखेर ब्रेस्ट इम्प्लान्ट, अर्थात् उनले सिलिकन प्रक्रियाद्वारा सर्जरी, स्तनहरूका सर्जरी गरेर स्तनहरूलाई ठुलो ठुलो बनाइन्, ब्रेस्ट इम्प्लान्ट गरिन्। ब्रेस्ट इम्प्लान्ट गरेपछि भूमिकाले छाती गरुङ्गो जस्तो भएको महसुस गर्न थालिन्। छातीमा केही चिजले थिचेर सास फेर्न गाह्रो भएको जस्तो महसुस भएको थियो उनलाई। थाइल्यान्डमा ब्रेस्ट इम्प्लान्टका लागि भूमिकाले 2 लाख रुपियाँ खर्च गरिन्। भूमिका भन्छन्, ब्रेस्ट इम्प्लान्टपछि बल्ल केटीको जस्तो आकृति पाउन सके। यसपछि उनले आफ्नो पुरुष यौन अङ्गका केही भागहरू भने काठमाडौँकै एउटा निजी अस्पतालमा हटाउन लगाए। पुरुषको यौन अङ्ग हटाएर महिलाको जस्तै आकार बनाउन नसकेपछि उनले अण्डकोष मात्रै हटाइन्।
प्रेममा बारम्बार धोका पाए पनि भूमिकालाई अझै प्रेमको चाहना छ। उनलाई पनि घरजम गरेर बस्न मन छ। उनी भन्छन्, म पनि कोही एकजनासँग जीवन बिताउन चाहन्छु। अन्य नारी झैँ बुहारी बन्ने सपना म भित्र पनि छ। बारम्बार प्रेममा असफल भएकी भूमिकाको मुटु छिया छिया भएको छ। उनी भन्छन्, प्रेमको यो तितो यथार्थले मेरो हृदयलाई निकै नै ठेस पुर्याएको छ। आधा दर्जन असफल प्रेम गरिसकेपछि भूमिकालाई आफू जीवनभर एक्लै पो हुने हो कि भन्ने पिर छ। उनी चिन्ता गर्छिन्, एक्लोपन धेरै तेस्रो लिङ्गी र समलिङ्गी साथीहरूको साझा पीडा हो। जीवनभर एक्लिएर बस्नु पर्ला भन्ने चिन्ताले पोलिरहेको हुन्छ। मलाई पनि बेला बेला पोल्छ, तर आजभोलि मन बुझाउन थालेकी छु। माया र प्रेमका नाममा आफूहरूसँग खेल्न मात्र आउनेहरूले प्रेमप्रतिको आफ्नो विश्वास नै तोडेको भूमिकाको बुझाइ छ। उनी भन्छन्, धेरैजना माया प्रेमका नाममा जोडिन आउँछन्, तर केही दिनमै आफ्नो स्वार्थ पुरा गरिसकेपछि टाढिएर पर जान्छन्। फरक अनुभवका लागि मात्र हामीसँग आएका हुन्छन्, झुटा आश्वासन दिन्छन्, माया गर्छु भन्छन्, साथ दिन्छु भन्छन्, आमाकै कसम समेत खान्छन्। पछि स्वार्थ पुरा भएपछि कुहिरोको धमिलो संसारभित्र धकेलेर आफू क्षितिज पर तरेर पुग्छन्। भूमिका श्रेष्ठ कुनै समय नेपाली काङ्ग्रेसमा सक्रिय थिइन्। 2067 सालमा भएको नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनमा उनी महाधिवेशन प्रतिनिधि समेत थिइन्। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा उनी सभासद हुने लाइनमा थिइन्, तर नेपाली काङ्ग्रेसले उनको नाम समानुपातिक सूचीमा राखेको थियो। तर नागरिकताले गर्दा उनी सभासद हुन पाइनन्, किनकि नागरिकतामा उनको नाम कैलाश श्रेष्ठ थियो, तर काङ्ग्रेसले उनलाई महिला सूचीमा सिफारिस गरेको थियो। यसमा भूमिका भन्छन्, नागरिकतामा भएको आखिर त्यही ढाका टोपीले मलाई लडायो। निर्वाचन आयोगको निर्वाचन निर्देशिकाले अल्पसंख्यकको परिभाषाभित्र यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई राखेका थिएनन्, त्यसकारण म समानुपातिक सूचीमा पर्न सकिनँ। तर अहिले भूमिका श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदका रूपमा चिनिन्छन्। उनलाई अब एउटा नयाँ पहिचान मिलेको छ। यस देशमा तेस्रो लिङ्गीहरूलाई पनि हामी पुरुष र महिलाहरूको जस्तै इज्जत र मान सम्मान मिल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै उत्कृष्ट कदम चालेको छ र यसका लागि सम्पूर्ण नेपाली जनता खुसी र आभार व्यक्त गर्न चाहन्छन्। जय नेपाल।